लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक गुरुयोजना निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालका अनुसार सडकको प्राथमिकता र लक्ष्य निर्धारण गरेर गुरुयोजना तयार गरिएको हो। बुटवलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ढकालले भन्नुभयो, गुरुयोजना अबको मन्त्री परिषद बैठकबाट पास हुनेछ। त्यसपछि बजेटको विनियोजनका आधारमा सडक विस्तार र स्तरोन्नतिको काम अघि बढाइनेछ। प्रदेशभर हाल 3400 सडक पहिचान गरिएका छन्। तीमध्ये 2200 सडकमा चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेर काम भइरहेको छ। गुरुयोजनामा करिब 600 प्रमुख सडक समेटिनेछन् भने तिनको मर्मत सम्भारको जिम्मेवारी पनि प्रदेश सरकारले लिने जनाएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा 3 तहका सरकारहरूबाट निर्माणाधीन करिब 4000 सडक छन्। तीमध्ये 51% कच्ची, 25% ग्राभेल र बाँकी पिच सडकहरू रहेका छन्। गुरुयोजना निर्माणका क्रममा प्रदेशका भूगोल, जनसङ्ख्या, पर्यटन, सीमा तथा कृषि सडकलाई प्राथमिकतामा राखिएको मन्त्री ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश मार्गलाई दुई भन्दा बढी जिल्ला जोड्ने, जिल्ला केन्द्रहरू, विमानस्थल तथा राष्ट्रिय राजमार्गहरू जोड्ने सडकहरूलाई विशेष प्राथमिकतामा राखिएको छ। साथै विद्यालय, स्वास्थ्य संस्था, धार्मिक स्थल, कृषि क्षेत्र, पर्यटन स्थल, बजार तथा उद्योगसँग जोडिने सडकको दूरी तथा पहुँचलाई ध्यानमा राखिएको छ। मन्त्री ढकालले गुरुयोजनाका आधारमा रहेका वर्षका वार्षिक योजना छानिने स्पष्ट पार्दै प्रदेश सरकारले निर्वाचन क्षेत्र अनुसार 5वटा सडक क्षेत्रलाई विकास गर्ने नीति लिएको जानकारी दिनुभयो।